राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामा रहेका बेला पार्टी सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा प्रकरणले तरंग ल्याएको छ। पार्टीको निर्णय पद्धतिप्रति असन्तुष्टि जनाउँदै सुमनाले एक पद एक व्यक्तिको अवधारणा अनुसार सांसदको भूमिकामा मात्र केन्द्रित हुने भन्दै सहमहामन्त्री पदबाट राजीनामा दिएकी हुन्। राजीनामा पत्रमा पार्टीले आफ्नो आवाज नसुनेको गुनासो पोख्दै जनताले पार्टीमाथि ठूलो आशा राखेको तर पार्टीले डेलिभरी दिने क्षमता शून्य रहेको निष्कर्ष निकालेकी छन्। सुमनाले पुराना दलले लगाइदिएको सहकारी ठगीको लेभल चिर्न आफूहरूले प्रतिशोध साधेको नारा मात्र लगाएको जुन अपर्याप्त रहेको बताएकी छन्। त्यसो त केही समय यता सुमना रासोपामा खुसी छैनन्। सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि रवि पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने पक्षमा उनी थिइन्, तर बाहिर खुलेर बोल्न सकेकी थिएनन्। रविको रिहाईको लागि रासोपाले गरेको सडक आन्दोलनको पनि उनी विपक्षमा थिइन्।
पार्टीको सबै डिसिजनमा सबै 100% सहमति हुन्छ हुँदैन, फरक मत पनि हुन्छ हैन। धेरैवटा कुरामा मैले फरक मत पनि राखेको छु, अभियसली नोट अफ डिसेन्ट लेखेको छैन, तर यो तरिकाले जाँदाखेरि चाहिँ हुँदैन। अभियसली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनाएको थियो, तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला हैन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ।
पार्टीका नेताहरूको अनुसार सभापति लामिछाने पक्राउ परेर सांसद पदबाट समेत निलम्बित भएपछि सुमनाले पार्टीको संसदीय दलको नेता वा कार्यवाहक सभापतिको अपेक्षा गरेकी थिइन्, तर दुवै नपाएपछि उनको असन्तुष्टि चुलिएको चर्चा छ। सुमनाले राजीनामा पत्रमा पार्टी बैठकमा धेरै कर्मकाण्डी प्रक्रिया अपनाइएको भन्दै असन्तुष्टि जनाएकी छन्। पदाधिकारीसँग सल्लाह नगरी महत्त्वपूर्ण निर्णय लिने गरिएको सुमनाको गुनासो छ।
हामीलाई आज आएर ल सुमनाजीले यस्तो गर्नुभयो भनेर हामी सरप्राइज छैनौँ, किनकि उहाँको प्रस्ताव केही महिनादेखि नै यो थियो जुन चर्चामा थियो। अघि सम्भवतः उहाँलाई तपाईँहरूलाई पनि त्यो कुरा सुनाउनु भयो कि मैले आज राजीनामा दिएँ होइन, यो पहिल्यैदेखि मेरो प्लानमा थियो, प्रस्तावमा थियो। तर हामी राजनीतिक रूपमा विभिन्न अरू प्राथमिकताहरूमा अल्झिराखेकोले गर्दा हामीले पनि उहाँसँग समय मागिराखेको थियौँ कि पर्खनुहोस् है, उचित समय होइन, उपयुक्त समय होइन, यसको फरक फरक गलत व्याख्याहरू होला, राजनीतिक रूपमा यसलाई फरक तरिकाले व्याख्या गरिएला जुन गर्न थालिसक्यो।
सहमहामन्त्रीबाट हटे पनि सुमना पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीमा भने कायमै छिन्, तर उनी लामो समय रासोपामा टिकिरहनेमा नेताहरूको आशंका छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रतिको सुमनाको रुझानका कारण धेरैले उनी 84को चुनावमा रविलाई छोडेर बालेनसँग मिल्ने आकलन गरिरहेका छन्। यद्यपि 84मा बालेनले पार्टी खोल्छन् वा खोल्दैनन् त्यो भने टुङ्गो छैन।
सुमना श्रेष्ठले एउटा पदबाट राजीनामा दिइन् रे। अब त्यो पदबाट राजीनामा दिनु दलभित्र आन्तरिक समस्याले होला, तर दलहरूभित्र पनि त एउटा समझदारी र परिपक्वता त रहेनछ नि त भन्ने कुरा त एउटा प्रमाण हो नि त। उहाँहरूको पद्धति पनि रहेनछ, दर्शन पनि रहेनछ, सिद्धान्त पनि रहेनछ, पहिचान पनि रहेनछ। त्यसो भन्दा जसले जे भने हुन्छ भन्ने तरिकाले नवोदित दलहरूले पनि साह्रै जनताको अपेक्षा अनुसार काम गर्न नसकेको यो परिणाम हो।
रासोपामा आउनुअघि सुमना कुनै पनि राजनैतिक सङ्घ सङ्गठनमा आबद्ध थिएनन्। समानुपातिक तर्फबाट सांसद बनेकी सुमनाले छोटो समयमै आफ्नो प्रभाव जमाएकी छन्। अध्ययनशीलता र वाकपटुताका कारण पछिल्लो समय उनी सबैको रोजाइमा परेकी छन्। उनी 84सम्म के गर्छिन् यो भने हेर्न बाँकी नै छ।